My God, दर्शक पनि हेर्नुहोस् त, 500मा पनि जुत्ता पाइँदो रहेछ, त्यो पनि हेर्नुहोस् त, यस्तो दामी। ओ my God, यो 500 है, 500 रुपियाँको। ल यो रोशन सर हजुरलाई गिफ्ट। कप पनि यो काठकै पाइन्छ चिया खाने, अनि यो चाहिँ वाइन खाने, यो पनि काठकै, यस्तो गजबको छ है। अनि ओ my God, यहाँ चाहिँ यो मायाको चिनो कसैलाई दिनु छ भने चाहिँ दामी रहेछ, बिहेमा लाउने, यस्तो दामी छ। 1000को जुत्ता मात्रै यसको चाहिँ 1000 रुपियाँ है। यहाँ हेर्नुहोस् त कति सस्तो क्या। फेरि यहाँ पनि मेला उहाँ लागिरहेको छ, हामी देख्न सक्छौँ। यहाँ पर चाहिँ त्यो मेला, यो चाहिँ धरान 16 रंगशाला। दर्शकबिन, हामी चाहिँ अहिले धरान 16को यो रङ्गशालाको तल्लो फ्लोरमा छौँ र धरान एक्सपो मेलामा हामी आइसकेका छौँ। अब हामीलाई चाहिँ यहाँबाट छिर्नु दिन्छ दिँदैन, हामीसँग चाहिँ किनभने टिकट छैन। हेरौँ अब उहाँहरूले के भन्नुहुन्छ। अनि धरान एक्सपोमा चाहिँ welcome भनेर चाहिँ लेखेको छ। र अनि हाम्रो गायकहरू, ओ my God, Deepak Limbu पनि रहेछ। र विशेष गरी चाहिँ मिति 2081 साल माघ 26 गतेदेखि फागुन 10 गतेसम्म चाहिँ धरान एक्सपो मेला लाग्नेछ। अनि हामी चाहिँ भित्र गएर थोरै अब रिपोर्टिङको लागि आएका छौँ। अब हेरौँ हामीलाई के गर्नुहुन्छ, छिर्नु दिनुहुन्छ कि हुन्न। अब दियो भने ठिक छ पस्ने हो, दिएन भने त नपस्ने हो हामी। र दर्शकबिन, अहिले चाहिँ म धरान एक्सपो मेलामा पसिसकेको छु। मलाई चाहिँ अब टिकट चाहिँ थिएन, मसँग कार्ड पनि थिएन। अनि अब पस्नु दिनुहुन्छ कि हुनुहुन्न होला भन्ने मलाई लागिरहेको थियो, तर उहाँले दिनुभयो। म चाहिँ अब मिडियाबाट भने उमा अनलाइन टिभीको यो कार्ड देखाएपछि चाहिँ उहाँले छिर्नु दिनुभएको छ। र किनभने दिउँसो त अब पर्दैन होइन, किनभने टिकट काट्नु पर्दैन। बेलुका भएपछि चाहिँ अब 4 बजेपछि चाहिँ टिकट हामीले लिनुपर्ने हुन्छ। यो पनि त एउटा अब यति ठुलो मेला है, अब यो पनि धेरै लगानी छ यहाँ पनि होइन। र वरिष्ठ वरिष्ठ कलाकारहरू, यस्तो राष्ट्रिय कलाकारहरूलाई चाहिँ यहाँ बोलाउनु भएको छ। उहाँहरूको दमदार प्रस्तुतिहरू पनि रहनेछ र उहाँलाई पारिश्रम दिनुपर्ने हुन्छ। त्यो भएको हुनाले गर्दा पनि उहाँहरूले चाहिँ अब टिकट चाहिँ लिनुपर्ने हुन्छ, हामीले किन्नुपर्ने हुन्छ। तर पनि अब हामी चाहिँ मिडिया भएको हुनाले गर्दाखेरि हामीले चाहिँ छुट गरिदिनु भएको छ, त्यो पनि कार्ड हुनेहरूलाई मात्रै। र आज दोस्रो दिन हो, हिजो पहिलो दिन थियो भनेदेखि आज दोस्रो दिन। हिजो चाहिँ राज पायलको यहाँ चाहिँ दमदार प्रस्तुति रहनेवाला थियो, तर नै उहाँको चाहिँ क्यान्सल भयो, किनभनेदेखि हिजो चाहिँ अलिकति उपस्थिति कम भएको हुनाले गर्दा। र आज पनि खासै उपस्थिति चाहिँ खासै हामीले देखेका छैनौँ होइन, कस्तो होला के होला। जे होस् अब मेला धरानमा धेरै नै लागेको भएको हुनाले गर्दा पनि अलिकति सधैँ अब होइन मेलामा अलिकति उपस्थिति गाह्रै हुन्छ होइन। र पक्कै पनि जे होस् मेला धरानमा लागिरहेछ महिनामा महिना महिनामा भनौँ न। अब योपालि चाहिँ एकदम धरान डे, धरान अनि त्यसै गरी एक्सपो मेला र फेरि अहिले पनि एक्सपो मेला होइन 2081 यहाँ होइन सुरु भइसकेको छ, लागिसकेको छ हिजोबाट भनेदेखि फागुन 10 गतेसम्म चाहिँ मेला लाग्नेछ। र हामी चाहिँ अब केही तपाईँहरूलाई जानकारी दिउँ होइन भनेर चाहिँ हामीले आज उमा अनलाइन टिभी मार्फत चाहिँ म तपाईँलाई हाम्रो धरान 16 रङ्गशालामा चाहिँ यो मेला एक्सपो मेला लागिरहेको 2081 को चाहिँ म तपाईँलाई केही जानकारी दिनुको लागि चाहिँ आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र यहाँ ब्यान्डहरू पनि अब तयारीको रूपमा हुनुहुन्छ र तपाईँहरू भरे आउनु सक्नुहुनेछ। र आज हाम्रो कलाकार आउनुहुँदैछ, तपाईँ हामी सबैले मन पराएको विशेष गरी। र अब के के रहेछ त धरान एक्सपो मेलामा होइन, मेलामा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब यता भइहाल्यो, यो त अस्तिकै पिङ हो होइन भनेर भन्दा पनि अस्तिकै होला सायद है, त्यस्तै अस्ति यस्तै थियो धरान एक्सपो मेलामा पनि। र यो के भन्छ त्यो पिङ, के भन्छ त्यो खै के भन्नै आएन, रेलगाडी जस्तै त होला। अनि नमस्कार र दर्शकवृन्द, अहिले हामी यता छौँ है मेलामा। र यहाँ चाहिँ अब चाहिँ केही जानकारी दिनुको लागि है। र अब हामी चाहिँ अब स्टलतिर हामी लाग्नेछौँ है त। स्टलमा के के राख्नु भएको रहेछ होइन, के के सुविधा रहेछ हामी स्टलतिर पनि तपाईँहरूलाई हामी देखाउनेछौँ है। र यता चाहिँ बेलुका चाहिँ खाजा खाने कार्यक्रम हेर्दै खाजा खाँदै गर्ने हो हाम्रो स्टेज। दर्शक पनि अहिले चाहिँ हामी तल्लोपट्टिको स्टलमा आइसकेका छौँ। हामीले माथिल्लोपट्टिको चाहिँ हामीले उताको चाहिँ देखाइसकेका छौँ भनेदेखि नजिकमा गएर चाहिँ मैले चाहिँ देखाएको छैन, त्यही पनि अब टाढैबाट भए पनि देखाएँ। र अब किनभने यता चाहिँ यो साउन्ड सिस्टमहरू उहाँहरूले मिलाउनु हुँदैछ नि त, त्यो भएको हुनाले अब हाम्रो व्यावसायिकहरूसँग कुराकानी गर्नु चाहिँ अलिकति गाह्रो गाह्रै होला। अनि त्यो भएर चाहिँ मैले कुराकानी गरिनँ। यो साइडमा चाहिँ के के रहेछ त, कस्तो कस्तो रहेछ। ओहो, स्टल नम्बर 61 सुनौलो। र यहाँ चाहिँ रहेछ स्टल नम्बर, ल चटपट बन्दो रहेछ। यहाँ चाहिँ के के भन्दैछु, चटपटै है। तपाईँको स्टलमा चाहिँ के के पाइन्छ जानकारी पाउँ थोरै?
चटपटे अनि वाचिप्पा, सेकुवा, अनि पछि सेलरोटी।
ए हजुर, ए सेलरोटी पनि पाइन्छ है।
हजुर, अनि अल्कोहल चिजहरू, तोङ्बा।
ए अह है, हिजोबाट सुरु है, 11 दिने मेलामा, ए 15 दिने, 15 दिने।
हजुर हजुर, 15 दिनै भइरहेछ त।
तपाईँहरू चाहिँ कहाँबाट हुनुहुन्छ?
हामी कोही यता धरानबाट, म चाहिँ उता काला बन्जरबाट।
ए यति टाढाबाट? ए भनेपछि यो चाहिँ तपाईँको हो या मिलेर?
हजुर हजुर।
ए भनेपछि यो स्टलको चाहिँ कति तिर्नुपर्छ?
त्यो कति तिर्नु खै अब त्यो चाहिँ नखुलाउँ है।
हो थाहै भएन है कति कति।
मन परी लिएको छ भन्छ।
ए अँ हो, पक्कै पक्कै। सो ठिक छ, जे होस् भनेपछि खाजा चाहिँ होइन सबै पाइन्छ भनेपछि होइन, तातो चिसो सबै पाइयो।
हजुर हजुर, तातो चिसो।
बिहान कति बजीदेखिको बेलुका कति बजीसम्म खोल्नुहुन्छ तपाईँहरूले?
हामी त कति 12-1 बजीतिर आएको होला, अब राति चाहिँ 10-11 बजीतिर।
ए अह, ए 10-11 बजीसम्म है। अह, सो ठिक छ है, जानकारीको लागि धन्यवाद। तपाईँको नाम चाहिँ?
मेरो अन्जु राई।
अन्जु राई। हस्, सो हाम्रो अन्जु सिसले चाहिँ सबै जानकारी दिनुभएको छ। र यहाँ चाहिँ तातो चिसो सबै पाइन्छ र विशेष गरी चाहिँ सेलरोटी पाइँदो रहेछ र वाचिपा विशेष। र हामीले जानकारी लियौँ। र बिहान बेलुका चाहिँ 10 बजीसम्म नै खुला हुँदो रहेछ। र यो पनि स्टल अब सुरु हुन लागेको रहेछ। अब हिजोबाट सुरु भएको नि त यो 15 दिने मेला, त्यो भएको हुनाले गर्दा पनि दर्शक यस्तै छ। अब यो स्टलतिर चाहिँ अब हामी तल्लो साइड जानेछौँ। तल्लो साइडमा चाहिँ के के छ, तल्लो साइडमा चाहिँ एकदमै फेरि अरू नै छ खानेकुरा छैन, अरू जुत्ता सुत्ता के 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 हामीलाई चाहिने सामानहरू चाहिँ एकदमै त्यहाँ पाइन्छ। सायद अब हेरौँ झुम्का सुम्का। यो स्टलमा चाहिँ केकहरू पाइँदो रहेछ। ओ my God, ल बेलुका टक्कसँगले केक खाने, केक खाँदै यहाँ चाहिँ प्रोग्राम हेर्ने हो यसरी। र हामी लाग्यौँ अब तल्लो साइड। यहाँ चाहिँ अब के के भाँडाकुँडाहरू के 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 पाइँदो रहेछ। ओ my God,
यहाँ चाहिँ अलिकति उ रहेछ किचनको सामानहरू अनि रोप्ने के अरे अनि के भन्छ यो
किचनको सामान, फुलहरू रोप्ने गमला समला यो साइडमा। राति चाहिँ गजब हुन्छ, झिलिमिली झिलिमिली हुन्छ। र यता चाहिँ खाद्यान्न सामान पनि पाइँदो रहेछ, चामलहरू पाइँदो रहेछ। अनि यस्तै छ। लो तपाईँहरूलाई चाहिएको हजुरहरूले सोचे जस्तो खोजे जस्तो चाहिँ सामान यहाँ पाइँदो रहेछ है। ओहो, सिसाको ग्लासहरू पनि दामी रहेछ, वाइन खानुलाई चाहिँ टक्कको रहेछ। ओ my God, कति प्राइसको बहिनी यो? हजुर ए
दिदीहरू
अँ लाग्छ यसमा त, लाइफै भयो भने। ल यहाँ चाहिँ तपाईँहरूलाई के के चाहिन्छ? ओ my God, same रहेछ। वाउ, यता पनि छ, यहाँ सेम रहेछ। हाम्रो रोशन सरको झोला जस्तै यहाँ पनि सेम झोला। ओ my God, तर मान्छे हुनुहुन्न, सोध्नु कति दाम पर्थ्यो थाहा भएन। र यहाँ चिन्डोको के भन्ने नक्सा भएको झोला, यो चाहिँ हामीलाई विशेष चाहिने।
यो चाहिँ राईहरूको विशेष गरेर यो बुन्चक भन्छ है, बुन्चक।
ए के भन्छ त्यसलाई? बुन्छ?
यो चाहिँ एकदमै हामीले नै के अरे केटाकेटीमा चाहिँ सुनेको त यो चाहिँ बुद्धि गाँठो भन्थ्यौँ कि, तर चाहिँ बुन्चक भन्छ।
ए हजुर,
यो टाउकोमा लगाउँछ विशेष गरेर के लेडिजहरूले यस्तोमा टाउकोमा लगाउँछ है।
ए है, ओ my God, कठुवा ला।
यो लाइफको त लाग्दैन होला।
ओ my God, wow, कस्तो दामी फुल। ल यस्तो दामी दामी फुल बनाउनु भएको रहेछ बहिनीहरूले। अनि एकदमै कस्तो दामी दामी, सुनभन्दा के कम हो। बहिनीले त आफै बनाउनु हुँदो रहेछ है फुल बनाउनु भएको फुल। ए यस्तो मजा मजाको। यो सुनभन्दा के कम? कति प्राइसको? ए 450 है। कस्तो दामी दामी रहेछ ल यहाँ चाहिँ। अनि ब्लास्टेड, ओ my God, झन् दामी रहेछ यो है।
कस्तो राम्रो हो, तपाईँले पनि लाउनु भएको छैन यस्तो? ए सेम रहेछ नि।
ए अँ हो। ल यो चाहिँ यति राम्रो बहिनीले बनाउनु भएको हो, साथीले है।
अब बुनेको बुनेको पो रहेछ त।
ओ my God, उहाँको साथीले। रोशन सर हजुरलाई gift.
Thank you.
Oh my God, हस्।
म लगेँ ल,
ओ my, यो कला चाहिँ एकदमै दामी लाग्यो क्या है।
म पनि बनाइदिन्छु नि यो। यस्तो मनपर्छ। म अस्ति अस्ति कस्तो दामी पहेँलोको बनाएको मैले।
अँ एकदम हो, कस्तो दामी क्या। चाहिँ सबै उनीको फुलहरू बुकेहरू बनाउनु भएको रहेछ बहिनीहरूले।
तपाईँहरूसँग त्यो ड्रिम क्याचरको त्यो राउन्ड पाउँदैन
अनि यहाँ केक पनि रहेछ। अनि यस्तो दामी दामी बनाउनु भएको छ। ओहो,
होइन? यस्तो बनाउने क्या,
यो कति कति प्राइसको होला थाहा भएन।
कन्ट्याक्ट गर्नु त्यो चाहिएको छ हो। त्यो राउन्ड क्या, त्यो यस्तो बाँसको के के बनाएको हुन्छ नि, तपाईँहरूसँग पाउँदैन त्यो?
यहाँ पनि फुल रहेछ, गुलाबको फुल।
राम्रो हुन्छ नि।
ल मेलामा चाहिँ यस्तो पाइन्छ है।
तारको त मैले पनि बनाउँछु डोल। त्यो चाहिँ कस्तो
कपडा पनि रहेछ, नानीहरूको जामा पनि एकदमै जस गजबको छ। र यहाँ भर्खर सुरु हुँदैछ। अब यता चाहिँ खाली नै रहेछ, एकदमै यता स्टलहरू राख्नु बाँकी नै छ। सबै नम्बरहरू चाहिँ लगाइसकेको छ। हो my God, यति धेरै रहेछ। ल ठिक छ दर्शक, यस्तो रहेछ है लो मेला। यो पनि झोला, उनीको झोला है, दामी रहेछ। यहाँ पनि फुलहरू रहेछ। ओहो, यहाँ मजा मजाको रहेछ। अब यहाँ कस्तो मजाले बनाए है। यो तपाईँहरूले आफै बनाउनु भएको? ए यसको प्राइस चाहिँ कति छ हजुर? ए 250। ल है दर्शक मात्रै 250। अब आउँदैछ, के आउँदैछ सर? हो अनलाइन फ्री छ है। ल
त्यो ड्रिम क्याचरको चाहिँ छैन तपाईँसँग राउन्ड?
हेर यता यस्तो छ है, यस्तो दामी दामी। र यता चाहिँ जुत्ता घर रहेछ। ओ my God, यो कति कति प्राइसको छ जुत्ता? कस्तो राम्रो रहेछ यो,
कान सानो छ, त्यो चाहिँ यत्रो यत्रो छ, डल्लो रहेछ।
एकदम गजबको जुत्ता। अनि यता स्यान्डलहरू पनि दामी दामी छ, एकदम गजब गजबको रहेछ। ल है तपाईँहरू अब आउनु सक्नुहुनेछ है, कसलाई चाहिन्छ सबैजना। अनि ओहो, र म यो साइडमा गएँ, यहाँ चाहिँ 1000 रुपियाँ जुत्ता घर, हाम्रो जुत्ता घर। र यहाँ चाहिँ 1000को मात्रै रहेछ। नमस्कार। यो चाहिँ 1000को लाइन हो। यो चाहिँ ओ my God, 600मा पनि पाइँदो रहेछ जुत्ता। ल दर्शकबिन, मेलामा चाहिँ अब 600को जुत्ता पनि पाइयो, 1000को पनि पाइयो, रोजी रोजी है तपाईँहरू आउनु सक्नुहुनेछ। कति यो नम्बर?
ओ my God, गेटबाट छिट्ने बित्तिकै स्टल नम्बर 1 मा तपाईँहरू आउनु भने चाहिँ अफरै अफर, यहाँ 1000को र 600को जुत्ता कुन कुन लाने। ओ my God, A wow.
A
र यहाँ चाहिँ कन्ट्याक्ट नम्बर पनि छोडिदिनु भएको रहेछ है।
सेलको लागि
र उहाँहरूको चाहिँ छाता चोकबाटै रहेछ, नजिकै तपाईँ हुनुहुँदो रहेछ है।
छाता चाहिँ माथितिर, ए तलतिर हो।
ए हजुर, तलतिरबाट हो। भनेपछि तपाईँको यहाँ मेलामा पनि पाइयो र पछि यहाँ मेला सकेपछि तपाईँको पसलमा जाँदा पनि यसरी पाइन्छ अफर है?
पाउँछ पाउँछ, हजुर
अह, अफरै अफर हो।
पाउँछ। कार्ड लगेर आउनु न एउटा।
हामी लगिरहौँ।
यो दोस्रो नम्बर चाहिँ मेरो ल।
ए दोस्रो चाहिँ तपाईँको। ल अब हामीले चाहिँ कार्ड पनि लिएछौँ कि, किनभने मेलामा हामी अब कहिलेकाहीँ त अब किन्नु पनि भ्याइँदैन, त्यो भएको हुनाले गर्दाखेरि उहाँको पसलमै गएर पनि हामी चाहिँ किन्ने पऱ्यौँ है। अब जुत्ता तपाईँहरूलाई पनि चाहियो भने चाहिँ 600को र 1000को जुत्ता चाहिन्छ भने चाहिँ एकदमै आउनुहुनेछ। र अब हामी लाग्यौँ। जुत्ता चाहिँ 600को चाहिँ एकदम गजबको छ है, बिहान बिहान रनिङको लागि चाहिँ एकदमै बबालै छ होइन? हो, सो एकदमै। र अब हामी यता लाग्यौँ, यता चाहिँ के कस्तो छ यता पनि हामी थोरै देखाउँ तपाईँहरूलाई।
एकचोटि फेरि हेर्दा के अरे स्क्रब पाउने अनि
र दर्शक यहाँ चाहिँ सबै पाइँदो रहेछ सामानहरू, बोतल सोटल, कुकर, जे होस् किचनमा चाहिने सामानहरू चाहिँ सबै पाइँदो रहेछ। स्टल नम्बर 25। ए एउटै यो त लाइनै रहेछ भनेपछि। अनि यो साइडमा चाहिँ यो के के पाइँदो रहेछ? स्टल नम्बर 4 4मा चाहिँ यो के हो? यो गुर?
हजुर, यो सङ्खुवासभाको अर्ग्यानिक सखा।
ए शङ्खसभाको अर्ग्यानिक सक्खर यहाँ पाइन्छ तपाईँको चाहिँ स्टल नम्बर 4मा होइन?
हजुर, सखा है। हजुर सर,
हिजोबाट सुरु गर्नुभयो, कस्तो हुँदैछ?
हिजो हिजो त खासै त्यस्तो केही पनि भएन। आज चाहिँ अलिअलि यसो होइन बसी बिहा त हुँदैछ, मान्छे पनि त्यतिको छैन, ठिकै छ, त्यस्तै हो।
ए ए हुँदैछ है, राम्रै हुन्छ भन्ने आशा छ।
आशा चाहिँ छ।
15 दिने मेलामा
हजुर, लामो अवधि भएकोले गर्दाखेरि
लामो। कति छ स्टलको चाहिँ?
स्टलको अहिले यसै भन्न सकिएन, अब 10,000 जति चाहिँ
ए 10,000 जति चाहिँ भनेपछि ठिकै होइन? 15 दिनेमा 10,000 भनेको ठिक्क हो एकदम होइन? भनेपछि जे होस् बिक्री राम्रै हुनेछ भन्ने आशा छ एकदम।
आशा छ। अब अहिले त के हो, सुरु हो।
फेरि सुरु हो होइन, र फेरि अर्ग्यानिक रहेछ होइन, अर्ग्यानिक चाहिँ हामीले खानुपर्छ होइन। यो एकदमै गजबको छ। हामी दाइसँग पनि कुराकानी गऱ्यौँ। तपाईँको नाम चाहिँ के हो दाइ?
मेरो चाहिँ दिलीप मगर हो। मेरो सङ्घसभाको 5 खपन नगरपालिका वार्ड नम्बर 4 पर्छ।
ए
मेरो आफ्नै प्रोडक्ट।
ए ए आफ्नै प्रोडक्ट है, धन्यवाद हजुरलाई। र अब दर्शक हामी यता लाग्यौँ स्टल नम्बर 4 5मा। 5मा चाहिँ यो के मही पार्ने के पो भन्छ यसलाई?
ठेकी भन्छ,
ए ठेकी, अँ झन्डै बिर्सेछु, सरी।
के भन्नुभयो?
झन्डै बिर्सेछु नाम के मही पार्ने के भनिरहेको।
मै पार्ने यसलाई चाहिँ के भन्छ?
ठेकी जे होस् यहाँ गजबको रहेछ।
यसलाई चाहिँ होइन,
मदने यसलाई ए यसलाई मदने।
यसलाई मदानी भन्छ। यहाँभित्र घिउ हुन्छ होइन, यसरी गर्दै निकाल्नुपर्छ, यसरी गर्दै
आहा हो होइन, पहिला त आफूले पनि पारेको कि बिर्सेछु नामै, बिर्सिन पाइयो अब।
यहाँ यसो तान्ने हुन्छ क्या, हर गर्ने पुरा घिउ निकाल्नु। ल सरी,
हो ए है,
यस्तो हुन्छ। त्यो तपाईँहरूलाई गाइजहरू चाहिन्छ भने भन्नुहोस् है, यहाँ आउनुहोस्।
धनकुटाबाट रहेछ है।
यो अहिलेको एक्सपो लागिरहेको छ,
र एकदमै दाम मात्रै 1500 रहेछ यो सानो ठेकीको। यो ठुलो चाहिँ कति?
12,500।
12,500 रहेछ। ठिकै हो, मिहिनेत धेरै पर्छ बनाउनुलाई।
के भन्छ
कति टाढो छ नि
अनि ठेकी, ओ my God. अनि यो काठकै यस्तो डारोहरू पनि छ। अनि यो चाहिँ के होला? ओ my God, सामानहरू राख्ने। वाउ, कस्तो मजाको दामी रहेछ यहाँ त सबै काठको सामानहरू यहाँ चाहिँ नि। अनि यो के अरे कुट्ने, यसलाई चाहिँ के भन्छ? ओखल। ए अह, कस्तो मजाको है। यो तपाईँहरूको धनकुटा कोसेली घर, धनकुटा कोसेली घरको यो स्टल नम्बर 5मा आउनु भने चाहिँ यस्तो यो कप पनि यो काठकै पाइन्छ, चिया खाने। अनि यो चाहिँ वाइन खाने, यो पनि काठकै, यस्तो गजबको छ है। अनि ओ my God, यहाँ चाहिँ यो मायाको चिनो कसैलाई दिनु छ भने चाहिँ तपाईँहरूले यहाँ चाहिँ एभोकाड फलको होइन, यो फलको चाहिँ यसरी पाउनुहुन्छ। मायाको चिनो कसैलाई दिनु चाहनुहुन्छ भने यहाँ तपाईँहरू आउनु सक्नुहुनेछ। र यहाँ तोङ्बाको यो भाँडामा रहेछ मात्रै 600 रुपियाँ मात्रै रहेछ।
कस्तो राम्रो तम्बाको
कस्तो सस्तो पनि रहेछ, कति राम्रो क्या। ओ my God, यत्तिको। र यो पनि मायाको चिनो कसैलाई दिनु चाहनुहुन्छ भने।
मायाको चिनो दिँदा हुन्छ यो।
र यसको चाहिँ दाम 1100 रहेछ, मात्रै 1100 रहेछ यसको। जे सस्तो सस्तै रहेछ, राम्रै रहेछ। अनि हिजोबाट सुरु है तपाईँहरूको हो भनेपछि 15 दिने मेलामा तपाईँहरूले पहिला एक्सपो पनि राख्नुभएको थियो हो?
पहिले थिएन, पहिलेको साल थियो, यो साल राखेको जितेको थियो त्यो पहिलेको साल।
पहिला थिएन? ए यो साल राख्नुभयो है? ए
हिजो अस्तिकोमा चाहिँ पोखरामा थियो।
ए ए पोखरा है।
हजुर
अनि योपालि चाहिँ अब सुरु गर्नुभएछ हिजोबाट 15 दिने मेलामा होइन।
हजुर,
कस्तो होला के होला भन्ने आफूलाई लागिरहेको होला, कस्तो लागिरहेछ है?
ठिकै छ। अब भर्खर अब यहाँ 3-4वटा भइसक्यो लगातार मेला लागेको होइन, खासै पहिले जस्तो चाहिँ नहोला र पनि अब बोलाउनु भयो अब आइयो।
र पनि भनेपछि स्टलको चाहिँ कति तिर्नुपर्छ?
स्टलको 10,000 भन्दै
10,000 है, ठिकै हो होइन। 15 दिने भनेपछि 15 दिने ठिकै हो होइन।
15 दिनको 10,000।
र एकदमै तपाईँकोमा चाहिँ सामानहरू चाहिँ प्रायः जस्तो एकदम काठको मात्रै है, र छुट पनि होला होइन?
मेरो काठको ट्रीहरू
पक्कै पनि। यो काठ बाहेक चाहिँ अरू यहाँ केही पनि पाइँदैन होइन?
काठको मात्रै हो यहाँ, खालि खुकुरीहरू छ त्यो।
ए खुकुरीहरू है। ओ my God, कस्तो दामी दामी रहेछ खुकुरीहरू पनि। ल हस्, धन्यवाद हजुरलाई। तपाईँको नाम भनिदिनुहोस् न।
कृष्ण रसाइली धनकुटा।
कृष्ण रसाइली हुनुहुन्छ, धनकुटा।
धनकुटाबाट आउनुभयो?
उहाँ धनकुटा कोसेली घरबाट हुनुहुँदो रहेछ।
धनकुटा कोसेली घर।
ल खुकुरी दर्शक पनि, सिरुपाते खुकुरीको लाहा छ कि छैन?
तिम्रो छोरी मैले लानु आँटे थाहा छ कि छैन?
थाहा छ, थाहा छैन।
हजार हजार मिलाइदिएका। तिम्रो छोरी मैले लानु आँटे थाहा छ कि छैन?
फेरि
मैले आफूलाई
आफूलाई चाहिँ नभनेको। सो दर्शक पनि एकदमै हल्का रमाइलो। सो एकदमै खुकुरी मजाको छ नि त, त्यो भएर चाहिँ
फेरि हाइलाइटमा मेरो त्यही बनाउनु होला।
बनाउँदैन आयो।
हाइलाइट दिनु।
ल यस्तै छ एकदमै। यहाँ चाहिँ मौरीको मह र यहाँ चाहिँ स्टल नम्बर 6 माथि हामी देख्न सक्छौँ। यहाँ 6मा चाहिँ यो पनि अर्ग्यानिक होला होइन है?
अर्ग्यानिक
कहाँबाट हुनुहुन्छ तपाईँहरू? उर्लाबारीबाट है। ओहो, कसरी छ किलोको? अनि के अरे किलोकै त भन्छ है, कसरी छ किलोको?
किलोको यहाँ तिन खालको मह छ।
हजुर।
एउटा तोरी फ्लेभर भन्छ, एउटा जङ्गली फ्लेभर भन्छ, एउटा यो फापर चरेको भन्छ।
ए ए
800 र 1000 छ।
यो 800को रहेछ, यो चाहिँ 1000को।
यो चाहिँ 1000।
ए यो चाहिँ जङ्गली हो?
हजुर,
ए जङ्गली कालो हुँदो रहेछ है।
अलिक फरक चाहिँ के छ त्यसमा जङ्गली र उसको?
फुल अलग अलग चराइ हुन्छ।
ए है, अनि कसरी चिन्नु फुल अलग भनेर?
ए
फुल त एउटै खान्छ त मौरीहरूले त नि, सबैले एउटै।
अब यस्तो भयो नि त, अब यो तोरीको सिजनमा पुरा तोरी फुलेको ठाउँमा लगेर घार बोकेर लगेर
ए ओ my God,
घार लगेर राखिदिन्छ,
अनि त्यहाँ चरेर त्यहाँ मह काट्यो, त्यहाँ फुल सक्यो भनेपछि फेरि बोकेर फापरतिर लगो अथवा जङ्गलको छेउमा लगो, अनि जङ्गलमा त्यो भएको हुनाले
त्यो भएको हुनाले फेभरको रहेछ भनौँ न होइन, पक्कै पनि। भनेपछि कस्तो हुँदैछ व्यापार
छैन।
है?
भर्खर सुरुवात छ नि।
भर्खर सुरु छ। सो एकदम राम्रो होस् तपाईँहरूको व्यापार है।
हजुर।
हामी पनि आउनेछौँ किन्नु। र 800 रुपियाँ रहेछ 1 लिटरको, अनि आधाको चाहिँ 400 भनौँ न होइन, पक्कै पनि। सो धन्यवाद। र दर्शकवृन्द, अब चाहिँ हामी जुत्ता चप्पल मेलातिर जाँदैछौँ। मेला भनेर लेखेको छ, तथा जुत्ता चप्पल मेलातिर प्रवेश हामी गऱ्यौँ। ओ my God, यहाँ चाहिँ कस्तो कस्तो होला त। अब हामी आयौँ है त यो साइडमा। मात्रै 1500 रहेछ। सोचे जस्तो जुत्ताहरू चाहिँ पाइने रहेछ यहाँ। ल ओ my God, यो चाहिँ जुत्ताकै मात्रै मेला हो। ओहो, र दर्शकवृन्द तपाईँहरूलाई चाहिँ चाहियो भने चाहिँ जुत्ता लिन आउनु सक्नुहुन्छ। यहाँ 2500 रहेछ। यो चाहिँ 2500 हो। ए सबै जेन्ट्स हो? जेन्ट्स मात्रै है? ए तल्लो साइड हो, उता चाहिँ जाउँ न बरु हामी। र यता चाहिँ जेन्ट्सको 2500 र यताको चाहिँ 1500, यताको चाहिँ ओ my God 500मा पनि पाइन्छ जुत्ता। ओ my God, दर्शक पनि हेर्नुहोस् त, 500मा पनि जुत्ता पाइँदो रहेछ। त्यो पनि हेर्नुहोस् त, यस्तो दामी। ओ my God, यो 500 है। वाउ, यो जुत्ता चाहिँ ल है तपाईँहरूले चाहिँ छुटाउनु भएन है, ल है आउनु होला है।
अझै छ, भर्खर हिजोबाट मेला सुरु भएको हो, फागुन 10 गतेसम्म चाहिँ मेला लाग्नेछ। र आज भनेको चाहिँ हिजो 26, आज 27 हो, माघ 27 भनेपछि आज टन्नै छ। तपाईँहरू चाहिँ आउनु सक्नुहुन्छ सोचे जस्तो। हेर्नुहोस् त, मात्र यसको 500 रुपियाँ। ओ my God. अनि यो हेर्नुहोस् त, 500 रुपियाँको। ल यो चाहिँ म पनि लिएर जानेछु है, एकदम सस्तो। यो चाहिँ हामीलाई चाहिँ काम दिन्छ, हामी खोला खाल्सी दगुर्नेलाई चाहिँ। अनि र दर्शक पनि एकदम खुसीको कुरो हो होइन, यति राम्रो राम्रो जुत्ता छ र एकदमै अफरै अफर छ। अनि यो 1000 रुपियाँको रहेछ, अनि यो पनि 1500को, यो झनै अझै राम्रो छ है। यो पनि जेन्ट्स ए, र यो दामी रहेछ 1500को। अनि वाउ हेर्नुहोस् त, यस्तो दामी छ। ओहो, 1500को जुत्ता एकदमै आउनुपर्छ। ल मात्रै 1500, यतिको चाहिँ सस्तो चाहिँ कहीँ पनि पाइँदैन। ल ठिक छ, हामी अर्को लाइनमा गयो। साइडतिर पनि देखाउँदैन, यो साइडको चाहिँ कस्तो होला, कतिको 1000 रुपियाँ मात्रै रहेछ यहाँ पनि। ओ my God, 1000को जुत्ता चाहिँ कस्तो कस्तो छ भनेर तपाईँहरूलाई हामी थोरै देखाउँ। 1000 रुपियाँको जुत्ताहरू है यिनीहरू चाहिँ सबै 1000को। यो चाहिँ दामी रहेछ, बिहेमा लाउने यस्तो दामी छ। 1000को जुत्ता मात्रै 1000 रुपियाँ है। यो लाइनको चाहिँ 1000 हो, यताको चाहिँ 800। ए हेरी हेरी रहेछ है यताको चाहिँ। सो हजुर भिडियो बना। ओहो my God, हाम्रो रोशन सरले ट्राई गर्नुहुँदैछ। ओ my God, कस्तो दामी भयो। कति रहेछ यसको दाम? ओ 3000।
होइन, 1000 मात्र हो,
ए 1000 मात्रै?
त्यो बुटहरूको।
ए बुटहरूको। ओ my God, 1000 रुपियाँ मात्रै। ल यो चाहिँ लिनु होला सर हजुरले। अहिले चाहिँ हाम्रो रोशन सरले के भन्छ जुत्ता, जुत्ती चप्पल लिइसक्नु भएको छ, फ्लाइट है।
जुत्ती होइन फ्लाइट
र यो लिनुभएको छ मात्रै यसको चाहिँ 1000 रुपियाँ है। यहाँ हेर्नुहोस् त कति सस्तो क्या, फेरि एकदम कलर कलर है हो र।
वारेन्टी पनि हुन्छ
ओ my God, अनि यस्तो भाइहरूले त अफरै अफर दिनुभएको रहेछ क्या हो। ल अब उहाँ चाहिँ क्युआरबाट,
वाइफाई के हो?
अनि यिनीहरू चाहिँ 3000को रहेछ, यिनीहरू पनि राम्रो छ।
1000को 1500हरूको।
यसको चाहिँ कति हो प्राइस? जस राम्रो रहेछ।
1000को चाहिँ पर सब त्यो लाइन लेडिजकै हो सबै।
यता चाहिँ ए अँ है, ल एकदमै दामी दामी छ। ल दर्शकबिन, हामी जुत्ता मेलामा छौँ अहिले चाहिँ। र कस्तो लाग्यो तपाईँलाई आजको भिडियो? पक्कै पनि राम्रै लाग्यो होला भन्ने हामीलाई आशा लागिरहेछ। र तपाईँहरूलाई चाहिँ एकदमै सस्तो मूल्यमा एकदमै धेरै खप्ने चाहिन्छ भने चाहिँ तपाईँहरू जुत्ता मेलामा आउनुहोला, धरान 16 यो रंगशालामा। र यो चाहिँ माघ 26 गतेबाट मेला सुरु भएको छ हिजोबाट, र अब फागुन 10 गतेसम्म चाहिँ मेला रहनेछ। र तपाईँहरू फागुन 10 गतेभित्रमा चाहिँ आउनुभयो भने अफरै अफरको जुत्ताहरू र सामानहरू तपाईँहरूले सोचे भन्दा राम्रो राम्रो पाउनुहुनेछ भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस् त नमस्कार, कस्तो लाग्यो? फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै। अब हामी चाहिँ मेला घुमिसकेर चाहिँ टक्क भित्र सबै रिपोर्टिङ गरिसकेर चाहिँ बाहिर निस्केर चाहिँ टक्क दिदीले पकाउनु भएको रहेछ सेलरोटी। सेलरोटी खाँदैछौँ। दाम त कति भयो दिदी? 25 रुपियाँ मात्रै। अनि एकदम ताजा, एकदम मिठो। अनि म चाहिँ गम खाँदैछु।
गमिया अहिले फेरि अनि के अरे ग्यासले टमिया।
तपाईँहरू चाहिँ आउनु भने चाहिँ ल है धरानको यो मेलामा
मिठो उयो मिठो
आउनु होला र हाम्रो दिदीको पसलमा आउनु होला। उहाँहरूले चाहिँ बाटोमै राख्नुभएको छ पसल पनि। अनि एकदम ताजा ताजा पाउँछ, यस्तो मिठो क्या। ओ my God, यत्तिको चाहिँ हुनुपर्छ।
यस्तो आरी।
सुन, अहिले चाहिँ मैले माथि विजयपुर हात्तीसर क्याम्पसको यतापट्टिको यो भाइरल रोडबाट चाहिँ यो धरानको दृश्य क्याप्चर गरिरहेको छु। र राति चाहिँ कस्तो देख्दो रहेछ भनेदेखि यति राम्रो क्या, झिलिमिली, वाउ, यति गजब। अनि अहिले चाहिँ हाम्रो मेला उहाँ लागिरहेको छ, हामी देख्न सक्छौँ। यहाँ पर चाहिँ त्यो मेला, यो चाहिँ धरान 16 रङ्गशालामा चाहिँ हिजोबाट चाहिँ मेला लागिरहेको छ। हिजो मिति 2081 साल 10 महिना 26 गतेको दिनबाट चाहिँ फागुन 10 गतेसम्मको मेला यस्तो मजाको देखिँदो रहेछ यहाँबाट चाहिँ। वाउ, बत्ती पनि बलिरहेको। अनि यसरी म चाहिँ माथि बिहे खाएर आएको, फर्किने क्रममा चाहिँ यति राम्रो देखेँ, त्यो भएर।